यतिखेर हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी राख्नेछौँ। उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर।
आज तपाईँहरू यहाँनिर श्रमदान गरेको लगभग कति हप्ता जति बित्दैछ तपाईँहरूको?
आज हाम्रो भाइ दसौँ हप्तामा आज यहाँ श्रमदान गरिरहेको छौँ। यो
10। हजुर भन्नुहोस् न।
श्रमदान अभियानमा निरन्तर हामीले सुरुवात गरेदेखि प्रत्येक शनिबार चाहिँ हामी सधैँभरि जुटिराखेको छौँ।
हजुर हजुर। र यो हिजो नगर इटहरी नगर सङ्गठन तपाईँहरूको कस्तो भयो त?
हाम्रो
तपाईँहरूले सोचे भन्दा राम्रो कि नराम्रो, के कसरी तपाईँहरूले लिनुहुन्छ?
राम्रो भयो एकदमै। हामीले सोचेको भन्दा कार्यक्रम अत्यन्तै भव्य सभ्य होइन, सबैजनाले चाहिँ अब राम्रोसँगले साथ सपोर्ट सहयोग गर्नुभएको छ होइन।
हजुर।
उपस्थिति पनि एकदमै सबैतिरबाट राम्रो, सोचेको भन्दा नै बढीभन्दा बढी हामीले जति आशा गरेको थियौँ त्योभन्दा धेरै राम्रो उपस्थिति रहेको छ। र
तर आज यहाँ चाहिँ श्रमदाताहरू त उपस्थितिमा अलिक देखिएन नि।
हजुर, यो श्रमदान अभियानमा अब यस्तै हो, उहाँहरू सायद अब कतै पिकनिक जानुभयो होला होइन अरू।
त्यत्रो दसौँ हजारको भिड थियो हिजो त इटहरी चोकको जनमास इटहरी नगरवासीको, तर यहाँनिर त 5% पनि हुनुहुन्न।
हजुर, त्यो यस्तो हुन्छ भाइ, अब त्यहाँ जति पनि जनमास भेला हुनुभएकोहरू सबै श्रमदानमा आउनु हुन्न नि त होइन, उहाँहरूको आफ्नो आफ्नो कार्य व्यस्तता होला।
र त हजुर हजुर
हिजोको प्रोग्राममा चाहिँ अब हाम्रो पार्टीका अध्यक्ष होइन हर्कराज साम्पाङज्यूको उहाँको आफ्नो विचारहरू सुन्नको लागि पनि आउनुभएको होला होइन।
हजुर
अब यो श्रमदान भनेको चाहिँ हामीले कसैलाई करकाप लगाउने कुरो पनि आउँदैन, उहाँहरू चाहिँ स्वतः आफ्नो स्वइच्छाले आउने हो।
हजुर
त्यसो भएकोले गर्दा हामीले सबैलाई यो आह्वान चाहिँ गर्छौँ होइन, आफ्नो इच्छाले आउनुहुन्छ।
हजुर। यो श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म चाहिँ त्योभन्दा अगाडि नेकपा एमाले पार्टीमा थिएँ होइन।
हजुर
म 2074 सालको खुल्ला महिला होइन खुल्ला सदस्यमा टिकट पाएर चाहिँ म निर्वाचित भएको हो।
हजुर
त्यस पछाडि मेरो आफ्नो जिम्मेवारी फेरि अलिकति थपियो। इटहरी महानगरपालिकाको कार्यपालिका सदस्य पनि मलाई जिम्मा दिएको हुनाले होइन, पार्टीले जिम्मा दिएको हुनाले मेरो त्यो कार्यकाल पुरा गरिसकेर म फेरि 2079 सालमा महिला सदस्यमा फेरि पार्टीले टिकट दिनुभयो।
हजुर हजुर
म मेरो आफ्नो कार्यकाल पुरा हुन करिब 1 वर्ष 4 महिना बाँकी हुँदाहुँदै पनि मैले धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ होइन, अहिले उहाँ जो श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ मेयर हुनुभन्दा अगाडि नै हामी फेसबुक साथी थियौँ
हजुर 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 हजुर
र उहाँको कामहरूप्रति म पहिलादेखि नै उहाँलाई हेरिराखेको थिएँ होइन, उहाँको कुराहरू मैले सुनिराखेको थिएँ।
हजुर
र पछि 2079 सालमा उहाँ स्वतन्त्रबाट उहाँले चाहिँ जित्नु भएर चाहिँ होइन, उहाँ चाहिँ एउटा धरान उपमहानगरपालिका जस्तो एकदमै अत्यन्तै राम्रो एउटा होइन लगनशील मेहनती धरान उपमहानगरपालिकाले मेयर पायो होइन।
हजुर हजुर हजुर
र उहाँले मेयरमा जितिसके पछाडि श्रमदान अभियानमा पनि हामी उहाँले 3 महिना नपुग्दै निर्वाचित भएको 3 महिना नपुग्दै श्रमदान अभियान सुरु गर्नुभएको थियो र हामी पनि त्यस श्रमदान अभियानमा पहिलादेखि नै जोडिएको हुनाले होइन, उहाँको कामहरू चाहिँ मलाई अत्यन्तै मनपर्ने अनि उहाँको कामहरू हेरेर अनि धरान उपमहानगरपालिकालाई चाहिँ अब एउटा श्रम संस्कृति पार्क पनि स्थापना त्यहाँ चाहिँ धेरैभन्दा धेरै बाहिरबाट पैसाहरू होइन आर्थिक सहयोगहरू लिएर
हजुर हजुर
उहाँले चाहिँ अब पार्कहरू पनि बनाइसक्नु भएको छ। र त्यहाँ त्यति मात्रै होइन, उहाँले चाहिँ अब त्योभन्दा अगाडि उहाँ निर्वाचित भए पश्चात 42 किलोमिटर टाढाबाट एउटा बाँदर लडी मर्ने भिरमा होइन उहाँको नेतृत्वमा धेरैभन्दा धेरै सङ्घर्ष गरेर उहाँले पानी पनि लिएर धराने जनतालाई खुवाउनु भयो।
कोकादेखि ल्याउनु भयो। हजुर
त्योभन्दा अगाडि धरानमा बस्ने हाम्रा पनि आफन्तहरू तरहरामा लुगा कपडाहरू धुनको लागि आउनुहुन्थ्यो होइन। र अहिले धरान एउटा काकाकुल सहर थियो त्योभन्दा अगाडि, र अहिले सबैलाई पानीले उहाँले चाहिँ अब सबैलाई पुग्ने घर घरमा बनाइदिनु भएको छ। त्यसो भएकोले गर्दा र अर्को कुरा, हामी 2046 सालमा लोकतन्त्र आए पश्चात भएका उद्योगहरू पनि सबै बन्द गरिदिए होइन, ठुल्ठुला अब राजनीतिक दलहरूले।
हजुर
र हाम्रो धरानका मेयरज्यूले चाहिँ माया धराने साबुन तथा बेसार फ्याक्ट्री पनि खोलेर उहाँले चाहिँ एउटा बिहान बेलुका आफ्नो घर परिवारसँग बसेर आफ्नो परिवारले पकाएको खाना खाने र दिनमा एकचोटि रोजगारी गर्ने वातावरण पनि बनाइदिनु भएको छ।
हजुर। बेसार फ्याक्ट्री।
र त्यसो भएकोले गर्दा उहाँको कामहरूलाई नै मैले हेरेर म यता पार्टी छोडेर
हजुर। के तपाईँको पार्टीले चाहिँ त्यो सोचे जस्तो काम नगरेकै हो त?
म यता आइसकेको हो, नगरेकै हो। पक्कै पनि अब उहाँहरू त जहिले पनि अब हामी यो योजना तपाईँहरूलाई कम्प्लिट गरिदिन्छौँ, यो बनाइदिन्छौँ, त्यो बनाइदिन्छौँ भनेर धेरै अब भनिराखेको होइन। धरानकै कुरा गर्ने हो भनेदेखि त्यहाँ धेरै समय नेकपा एमाले पनि पानीको एजेन्डा बनाएर राजनीति गरेको हो, नेपाली काङ्ग्रेसले पनि गर्नुभएको हो।
हजुर।
तर उहाँहरूले चाहिँ त्यो भनेको कुराहरू पुर्याउनु सक्नु भएन र हर्क साम्पाङ चाहिँ उहाँले बोल्नु भएको कुराहरू सबै पुरा गर्नुहुन्छ र उहाँ केही अब भन्छन् छुच्चो भनेर भन्नुहुन्छ। अब
एकदम उहाँलाई घमण्डीको ट्याग पनि दिएको छ। हजुर
घमण्डी भनेर कसैले भनेको कुरा नसुन्ने भनेर त्यो ट्याग लगाइदिएको छ होइन।
एकदम।
त्यो भन्ने कुरा चाहिँ एकदमै गलत हो।
यो चाहिँ प्रश्न पारिदिनुहोस्, तपाईँहरूले भनेको कुरा उहाँहरूले सुन्नुहुन्छ कि हुँदैन?
आवश्यकता अनुसार सुन्नुहुन्छ नि, आवश्यकता अनुसार सुन्नुहुन्छ होइन।
हजुर
अब उहाँ जस्तो मान्छे, उहाँले त सत्य कुरा ल्याइदिनुहुन्छ नि त बाहिर, सत्य कुरा ल्याइदिनु नै ठुलो कुरा हो नि त होइन।
हजुर हजुर
कतिपय अब ठुल्ठुला पार्टीहरूले त पहिला पहिला सत्य कुराले गुम्रामा राखेर होइन, लुकाएर छुपाएर राखिदिन्थ्यो भने उहाँले त अब फेसबुकबाट भए पनि हामी अब जनताहरूलाई होइन जनचेतना स्तर उठाउनको लागि उहाँले त यस्तो हुँदैछ है हाम्रो देशमा, हामी सजग रहनुपर्छ भनेर सामाजिक सञ्जालबाट त्यो लेख्नु, अभिव्यक्ति दिनु पनि त जनतालाई सचेत गराउनु हो नि त होइन र।
हजुर। हजुर
त्यसमा हामीले अन्यथा लिनु पनि हुँदैन होइन।
हजुर।
र एउटा उहाँ साहसी लिडर हुनुहुन्छ, लिडर भएकोले गर्दाखेरि उहाँ त्यत्तिको अडान पनि लिनुपर्छ भनेर भन्न चाहन्छु।
र तपाईँले आफ्नो पार्टीलाई किन छोड्नुभयो र हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नुको लागि के त्यस्तो 1 2 3 भन्नुपर्दा उहाँको भिजन चाहिँ के के कुरा चाहिँ विशेष तपाईँलाई राम्रो लाग्यो?
मैले चाहिँ मेन चाहिँ अब हर्क साम्पाङले बोलेको कुरा पुऱ्याउनुहुन्छ र उहाँको भिजन पनि छ होइन।
हजुर
देशमा त्यतिको अब साहसी एकदमै होइन नेता पनि चाहिन्छ, नढाँट्ने, नछल्ने, छलकपट नगर्ने, एकदमै अब इमान्दार भएको हुनाले मैले चाहिँ पार्टी छोडेर उता गएको हो।
हजुर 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 हजुर। अनि यता इटहरीमा अहिले श्रम एकदम अभियान तीव्र गतिमा तपाईँले 12 हप्ता भन्नुभयो, इटहरीमा चाहिँ 10 हप्ता भइसक्यो श्रम गरेको।
10 हप्ता हो, 10 हप्ता।
यो चाहिँ यो जुन सरसफाइ छ यो रोड विभागले गर्नुपर्ने, इटहरी उपमहानगरपालिकाले गर्नुपर्ने, के उहाँहरूलाई तपाईँहरूले के आवाज त्यस्तो उठाउनु भएको छ छैन आजसम्म?
हजुर, यो चाहिँ खासमा भन्यो भनेदेखि सडक डिभिजनले नै गर्नुपर्ने हो होइन।
हजुर हजुर
तर हामीले अहिलेसम्म चाहिँ उहाँहरूलाई भनेको छैन होइन।
हजुर।
यहाँनिर यो खास गरी चाहिँ उहाँहरूकै जिम्मा यो आउँछ साफसफाइदेखि लिएर होइन।
हजुर
यो बोट बिरुवाहरूले छास्नुपर्ने हुन्छ, यो ठुल्ठुलो यो बोट बिरुवाहरू भइसकेको छ, भोलिको दिनमा सडक दुर्घटनामा पर्न सक्छ होइन।
हजुर। एकदम।
यो बिरुवाहरूलाई चाहिँ मसिनो छाटकाट गरेर पनि लानुपर्ने हुन्छ।
हजुर
यो चाहिँ हामीले एउटा सडक विभागलाई पनि होइन यसरी चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ यो अभियान चलाइराख्दाखेरि उहाँहरूले पनि आफ्नो जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ कि भनेर एउटा सन्देश दिनको लागि पनि हामी आफै खटिएको हौँ यहाँ।
हजुर हजुर। आउनु। र यो गर्दै गर्दाखेरि कति चाहिँ अब यो भोट ब्याङ्क भोटको लागि मात्र स्टन्टबाजी गरेको पनि यो विरोधीहरूले भनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के तपाईँहरू भोटकै लागि यो सरसफाइ रोडमा यसरी देखाउनको लागि गर्नुभएको हो?
होइन, यो हजुर यो होइन, यो हामीले भोटको लागि होइन होइन।
हजुर।
यो जबसम्म के अरे यो जबसम्म यो इटहरी उपमहानगरपालिका हामीले साफसफाइ गरिसक्दैनौँ होइन, र जबसम्म हाम्रो श्रमदान अभियान चलिरहन्छ तबसम्म हामी साफसफाइ गरि नै रहनेछौँ। यो यति मात्रै नभएर हामी जहाँ जहाँ वडामा होइन, वडामा अब बजेटहरू छुट्टिएको छ र त्यहाँनिर चाहिँ अब बजेटले मात्रै सम्पूर्ण कामहरू हुँदैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो पनि त्यहाँ सहभागिता गर्दै हामी योजनाहरूमा पनि, भौतिक योजनाहरूमा पनि हामीले श्रमदान गरेर चाहिँ यो अभियान सदाबहार चलाउनेछौँ। आवश्यकता अनुसार चाहिँ हामी चलाइराख्नेछौँ।
र तपाईँ विशेष केन्द्र सचिव भएको कारणले गर्दा पनि इटहरीमा पनि नगर गठन भइसकेको छ। इटहरीको अवस्था एकदम अहिले जीर्ण अवस्थामा छ, जुन चाहिँ अहिले सवारी साधन र त्यहाँको स्थानीय जनता नगरवासीलाई आवत जावत गर्नको लागि कठिन छ। त्यहाँको ट्राफिक लाइटहरू एकदम तोडफोड गरेर ध्वस्त भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँहरूको पार्टीले यसलाई पूर्ण सुधार गर्छ गर्दैन, के छ तपाईँहरूको यो चाहिँ?
त्यसलाई अब हाम्रो पार्टीले त एकदमै सुधार गर्छ होइन, गर्छ र हामी काम पनि गरेर देखाउँछौँ। किनभनेदेखि अरू पार्टी जस्तो होइन, हामी मुखले बोल्ने मात्रै र व्यावहारिक रूपमा हामी लागू नगर्ने खालको हाम्रो पार्टी होइन।
हजुर हजुर।
हामीले मुखले बोलिसके पछाडि हामी व्यावहारिक रूपमा पनि काम गरेर देखाउँछौँ।
र त यो इटहरीको ट्राफिक लाइट जुन छ यो चाहिँ कहिलेसम्म तपाईँहरू यसलाई अब निर्माण गर्नुहुन्छ?
त्यो ट्राफिक लाइटको लागि त अब त्यो त इटहरी उपमहानगरपालिकाले त्यो गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने हो नि त होइन।
र त उहाँहरूलाई चाहिँ स्थानीय सरकारलाई तपाईँहरूले के दबाब दिनु भएको छ कि छैन आजसम्म?
दबाब त्यो कुरा अहिलेसम्म चाहिँ हामीलाई आएको छैन होइन। त्यो भएकोले गर्दाखेरि त्यो कुरा ठिक छ, अब दबाब गर्नुपर्छ भनेदेखि हामीले गर्नु जरुरी पनि हुन्छ होइन। तर मलाई अहिले मात्रै थाहा हुँदैछ त्यो ट्राफिक लाइटको समस्या आएको छ भन्ने कुरा।
अहिलेसम्म तपाईँलाई थाहा थिएन?
त्यो ए के अरे जेनजीले उयो गर्नुभएको, त्यसको लागि
हो त इटहरीको ट्राफिक लाइट यो इटहरीको मुटु भनेर हाम्रो चिनिन्छ जुन चाहिँ।
त इटहरीले अब सुरु गर्ने भनेर भन्दै हुनुहुन्छ त।
हजुर, इटहरीले तपाईँहरूले सुरु गर्नुहुन्छ। र अन्तिममा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
म त अब निर्वाचित भएको मान्छे हो, मैले त यो राजीनामा दिइसकेको छु होइन।
हजुर हजुर।
म त अब एउटा जनता जस्तै हो होइन।
र अहिले त श्रम संस्कृति पार्टीको सचिव हुनुभएको छ नि त, केन्द्र सचिव भएको कारणले गर्दा।
सचिव भएको नाताले हामीले त्यो दबाब दिनु मिल्छ, दबाब दिन सकिन्छ।
हजुर। र
तर उहाँहरूको पनि मिटिङ बसेको छ भनेर मैले सुनेको छु।
अन्तिममा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अन्तिममा अब नेपाली जनताहरूलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भने, हामीले धेरै पार्टीहरू हेऱ्यौँ, धेरै पार्टीहरूको जुन अब उहाँको कार्यहरू हामीले भोग्यौँ, देख्यौँ होइन। अब देशमा एकमात्र विकास गर्ने भनेको र यो देशमा जति पनि अब युवाहरू हुनुहुन्छ यही ठाउँमा स्थापित गराउनको लागि श्रम संस्कृति पार्टी बाहेक विकल्पमा अरू कुनै पनि छैन। र अब एकचोटि जनताहरूले यो श्रम संस्कृति पार्टीलाई 2/3 मत दिएर चाहिँ केन्द्रमा होइन पुर्याइदिन हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरूको मत अमूल्य मत होइन, निर्णायक मत हुन्छ। के अरे भोट लगाउनुभन्दा अगाडि धेरै कुराहरू सोचेर, धेरै कुराहरू मनन गरेर मत प्रदान गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।